नमस्ते, आज हामी एउटा यस्तो दिनको कुरा गरौँ जसले नेपालको राजनीतिक परिदृश्यलाई सायद सधैँको लागि नै परिवर्तन गरिदियो। त्यो दिन थियो मार्च 25, 2026। यो दिन यस्तो थियो कि एकैसाथ दुईटा, भनौँ न, विशाल र ऐतिहासिक घटनाहरू भए जसले देशको शक्ति सन्तुलन नै हल्लाएर राखिदियो। यो दिनको कथालाई हेर्ने हो भने यो दुई फरक भविष्यको कथा जस्तो देखिन्छ। एकातिर एउटा नयाँ युग सुरु हुने आशा अनि अर्कोतिर पुरानो शक्तिको अन्त्य हुने संकेत। ल, अब यसैमा अलिकति गहिरिएर हेरौँ है त। ल, सुरु गरौँ त्यो दिनको सबैभन्दा ठूलो खबरबाट। नेपालको नयाँ कार्यकारी प्रमुख अर्थात् नयाँ प्रधानमन्त्रीको ऐतिहासिक नियुक्ति। उहाँको उमेर 35 वर्ष। यो आफैमा एउटा ठूलो कुरा हो। मतलब यति युवा उमेरमा प्रधानमन्त्री बन्नुले नै उहाँ राजनीतिक यथास्थितिभन्दा कति फरक हुनुहुन्छ भन्ने प्रश्न पार्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहले त साँच्चै नै इतिहास रच्दै हुनुहुन्छ। सोच्नुहोस् त, उहाँ नेपालको इतिहासकै सबैभन्दा कान्छो प्रधानमन्त्री मात्रै होइन, मधेसी मूलबाट यो पदमा पुग्ने पहिलो व्यक्ति पनि। अनि अर्को कुरा, उहाँले घोषणा गर्नुभएको छ कि मन्त्रीमण्डल जम्मा 15 देखि 18 जनाको, त्यो पनि विज्ञहरूको मात्रै हुनेछ। यसले त सिधै परम्परागत राजनीतिलाई चुनौती दिएको छैन र? अब उहाँको पदभार ग्रहण गर्ने प्रक्रिया पनि निश्चित भइसकेको छ। भोलि बिहिबार उहाँले पहिला सांसदको शपथ लिनुहुनेछ अनि त्यसको भोलिपल्टै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई प्रधानमन्त्रीको शपथ गराउनुहुनेछ। ल, अब लागौं त्यो दिनको दोस्रो ठूलो घटनातिर। एउटा यस्तो रिपोर्ट सार्वजनिक भयो जसले राजनीतिमा सानोतिनो भुइँचालो नै ल्याइदियो। यो रिपोर्ट के हो भनेर बुझ्नलाई हामीले गत वर्षको जेनजी आन्दोलनलाई सम्झिनुपर्छ। याद छ, त्यो देशव्यापी विरोध प्रदर्शन जुन एकदमै दुखद घटनामा टुङ्गिएको थियो? हो, त्यही घटनामा राज्यले के कस्तो भूमिका खेल्यो भनेर छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा उच्चस्तरीय आयोग बनेको थियो। त्यो आन्दोलनमा 77 जना नेपालीले ज्यान गुमाएका थिए। यो संख्याले गर्दा पनि आयोगले दिएका सुझावहरू झनै गम्भीर र महत्त्वपूर्ण बन्न पुगेका छन्। अब आयोगले के पत्ता लगायो त? उनीहरूको प्रतिवेदनको सबैभन्दा मुख्य निष्कर्ष यही हो, राज्यको सुरक्षा निकायबाट अनावश्यक बल प्रयोग भएको थियो। हो, यही निष्कर्षले गर्दा नै पूर्व उच्च अधिकारीहरूमाथि यति कडा सिफारिसहरू गरिए। त्यसो भए सिफारिस के के छन् त? सुन्नुहोस् है, आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिबेलाका गृहमन्त्री रमेश लेखक अनि पूर्व प्रहरी प्रमुखहरू र अन्य सुरक्षा अधिकारीहरूलाई 3 देखि 10 वर्षसम्मको जेल र जरिवानाको लागि सिफारिस गरेको छ। यो त नेपालको राजनीतिमा सायद कसैले कल्पना पनि नगरेको कुरा हो। अब यो रिपोर्ट सार्वजनिक भएपछि के भयो त? बालेन शाहको नयाँ सरकारमाथि यी पूर्व नेताहरूमाथि फौजदारी अनुसन्धान अगाडि बढाउनै पर्छ भन्ने ठूलो दबाव सिर्जना भएको छ। तर कथा यति मात्रै होइन। एकातिर यो राजनीतिक उथलपुथल चलिरहेको थियो भने अर्कोतिर देशले अरू पनि गम्भीर समस्याहरूको सामना गरिरहेको थियो। जस्तै कि अर्थतन्त्रमा अमेरिकी डलरको भाव बढेर 150 रुपियाँ नाघेको छ। अब हाम्रो जस्तो आयातमा निर्भर अर्थतन्त्रको लागि यो राम्रो संकेत पक्कै होइन। अनि यो आर्थिक दबाव अरू ठाउँमा पनि देखिँदैछ। कच्चा पदार्थ महँगो भयो भनेर औषधि उत्पादकहरूले मूल्य बढाउन माग गरिरहेका छन्। यसको मतलब सिटामोल जस्तो सामान्य औषधिको मूल्य पनि झण्डै दोब्बर हुन सक्छ। यता आर्थिक चुनौती, उता इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झालाई छुटाउनु पर्ने कूटनीतिक दबाव, यो सबै समस्या अब नयाँ सरकारको काँधमा आइपुगेको छ। त्यसो भए यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा अब के हुन्छ त? अबको बाटो कस्तो देखिन्छ? एक लाइनमा भन्नुपर्दा नयाँ सरकारले यस्तो देशको बागडोर सम्हाल्दैछ जहाँ एकातिर राजनीतिक हिसाब किताब चुक्ता गर्नुपर्ने अवस्था छ, अर्कोतिर आर्थिक दबाव छ र जनताले जवाबदेहिता खोजिरहेका छन्। यो साँच्चै नै एउटा जटिल र चुनौतीपूर्ण सुरुवात हो।
र अन्तमा यो ऐतिहासिक दिनले हामी सबैको मनमा एउटा ठूलो प्रश्न छोडेर गएको छ, जसमा आशा पनि छ र अनिश्चितता पनि। प्रश्न यो हो, के यो साँच्चै नेपालको लागि एउटा नयाँ बिहानी हो त?